नमस्ते साथीहरू, यसरी 3-4 वटा ब्रेडको स्लाइस लिएर यसको छेउछेउहरू चाहिँ मजाले काट्नुहोस्, किनभने हामीलाई बिचको भाग मात्रै चाहिन्छ, त्यही भएर छेउको भाग चाहिँ काट्नुहोस्। आज मेरो नानी चाहिँ केही बनाउनलाई सिक्छु भनेर जाँगर देखाएकी चाहिँ, त्यसैले आज उसैले सिक्दैछ। यता प्यानमा चाहिँ तातिसक्यो, यसमा कर्नफ्लोर अलिक फ्राई गर्नुहोस्, हाई भन्दैछ। अनि आधा लिटर दुध त्यसमा हालेर चाहिँ मजाले पकाउनुहोस्। अलिक त्यसमा लम्सहरू नपर्ने गरी, अलिक बाक्लो हुने गरी चाहिँ यसलाई मजाले बोइल हुन दिएपछि हेर्नुहोस् है कस्तो मजाले बोइल भयो। त्यही प्यानमा अनि अर्को आधा लिटर दुध हालेर अनि 4 चम्चा जति चिनी हालेर मैले बोइल गरेँ। अनि त्यसमा चाहिँ त्यही ब्रेडहरू सबै हालेर चाहिँ उमालेँ। त्यसपछि अलिकति मखाना पनि त्यसमा हालेर बोइल गरेँ। अनि त्यही फेरि बनाएको त्यो ब्याटर चाहिँ सबै त्यसमा मिक्स गरेँ। यता ग्राइन्डरमा काजु पनि हालिसकेँ। त्यो बोइल भइसकेपछि अब यो ब्याटरलाई चाहिँ सेलाएर यता काजु चाहिँ म ग्राइन्ड गर्दैछु। ग्राइन्ड गरिसकेपछि त्यसमा ग्लास कप जेमा हुन्छ त्यसैमा ब्याटर चाहिँ हालेर चाहिँ मजाले हाल्नुहोस्। अनि माथिबाट एल्युमिनियम फोइल पेपरले ऱ्याप गरेर रबरले बाँधेर अनि आइसक्रिम स्टिक चाहिँ माथिबाट हालेर चाहिँ रातभरि अब यसलाई डिप फ्रिजमा चाहिँ जम्नलाई हाल्नुहोस्। जमिसकेपछि हेर्नुहोस् है कस्तो मजाले निस्कियो। नानी चाहिँ कुल्फी इन्जोय गर्दै चाहिँ एकदम मजाले।